अहिले गरौँला एकछिनमा, पहिला म बुझ्छु, म अब अपडेट दिन बाँकी छ, म बुझ्छु। अहिले केही बेरमा कुरा गर्छु।
आएर हेर्न कि छैन।
राम्रो देखिएको छ, अब हामी लिड गरिरहेको छौँ। म अहिले एकछिनमा बुझेर बोल्छु तपाईँहरूसँग है। मलाई अलिकति समय दिनु होला है, म अलिकति समय दिनु होला, म अलिकति बुझेर कुरा गर्छु नि।
बाटो चाहिँ छोडिदिनुहोस् हजुरहरूले।
के त अब कालिकाको छ है जुन हुन्छ
यहाँ हेरौँ, यहाँ फोन लाग्यो पखला फेरि ठ्याक्कै यो यताबाट
सन्तोष सर, ल भनेको है, अलिकति पछाडि म बोल्छु
तपाईँहरू पछाडि बसिदिनु त सरहरू, थोरै एकछिन पछाडि बसिदिनु
जोड्नु न।
एकछिनमा, म तपाईँहरूसँग
है सर, एकछिन पछाडि
ल
बोल्छु एकछिनमा,
अलि आएन कि अलिकति पछाडि बसिदिनु न प्लिज।
बोल्नु है सर।
सर हाम्रो खिचिदिनु न इच्छा कामनाको टिमसित खिचिदिनु त।
म बोल्छु एकछिनमा,
पछाडि हट्नु न, कति आत्तिनु भएको
एकछिनमा बोल्छु है, चिन्ता नगर्नु, म बोल्छु नि।
आएन कि थोरै पछाडि हट्नु न, कति
त्यहाँबाट अलिकति उता गरिदिनु न।
सन्तोष तिमी उता गएर पास
सुन्नु त, यहाँ त, यहाँ न अलिकति उहाँ
ल सर खिचिदिनु।
ल ध्रुव।
बोलेपछि बस्नु है, निरन्तर 8, 8:30सम्म मिनटसम्म खिच्नुपर्छ है। ल
एकदमै उत्साहजनक छ हामीहरू, एकदमै राम्रो भनौँ न योभन्दा अगाडिको निर्वाचनमा इच्छा कामनामा हामी कमजोर थियौँ, तर अहिले पछिल्लो समय हरेक वडामा चाहिँ हामीले एकदमै राम्रो गऱ्यौँ,
म सक्दिनँ दाइ खिच्नु त।
म कहाँ, म पनि
धेरै नै राम्रो गऱ्यौँ।
दाइ अग्लो हुनुभयो कि मभन्दा अगाडि बस्नु दाइ।
त्यसले गर्दाखेरि एकदम उत्साहित छु, एकदमै खुसी पनि लागिरहेको छ। हुन त मैले त्यतिखेरै भनेको थिएँ त्यो दुर्गम पहिला हामी पहिला चाहिँ इच्छा कामनामा काम गर्छौँ भनेर भनेको थिएँ। त्यही कामहरू सुरुवात पनि गरेका थियौँ। त्यहाँका मतदाताहरूले बुझ्नु पनि भयो जस्तो लाग्यो मलाई।
दाइ म उभिन्छु नि, छोप्नु
त्यतिखेर हामी नयाँ दल पनि थियौँ, चुनाव चिन्ह नयाँ थियो, म आफै पनि नयाँ। अब कयौँ ठाउँहरू छन् जहाँ चिनिएकै थिएन। अहिले पनि इच्छा कामनामा म जाँदाखेरि चाहिँ अब अरूले सञ्चारकर्मी पहिलाको भनेर चिन्दा पनि त्यहाँ चाहिँ ए गृहमन्त्री भएको मान्छे भनेर चिन्नुहुँदो रहेछ, रेडियो सुन्नुहुँदो रहेछ होइन। मलाई त्यो पुरानो चिज अरू भनौँ नयाँ परिचय त्यहाँ भयो देखेर रमाइलो लाग्यो मलाई।
इच्छा कामनामा जुन मत आयो पहिला, जुन तरिकाबाट मत आयो तपाईँलाई त्यही अनुसार जान्छ भन्ने चाहिँ डर भयो कि भएन?
होइन, मलाई केही हामी राम्रो छ थाहा, किनभने एक त म निर्वाचन पछाडि गएको थिएँ, त्यहाँ मलाई भन्नु हामीलाई यहाँबाट चुनाव जितेर कोही आएकै थिएन भन्नुहुन्थ्यो। म निरन्तर कैयौँ ठाउँमा गएँ, म चुनाव जितेपछि त्यतिखेर पनि गएको छु कतिपय ठाउँमा, धेरै ठाउँ त पुग्न सकिनँ।
तपाईँ जस्तो चुनावको समयमा जाँदाखेरि औषधिहरू पनि लिएर जानुभएको थियो, तर अन्य दलहरूले चाहिँ त्यो अलिकति फरक तरिकाले गए भन्ने तरिकाले पनि आरोप लगाए।
यो चुनावको बेलामा होइन, त्यो चुनावको त्यो जुन अवधिमा पाइँदैन त्यो बेलामा पछि त त्यहाँ अरू कसैले लानु भएन, मेरो नाम मेरो हातबाट ह्यान्डओभर गर्न खोज्नु भएको थियो, ह्यान्डओभरै गरेर त औषधि थियो त्यहाँ दिएको मात्र हो।
चुनाव पछि भनेको अहिले पछिको समयको मत
त्यो चाहिँ चुनावको सेरोफेरोमा अथवा जुन चाहिँ निषेधित अथवा गर्न नसकिने त्यो बेलाको कुरा थिएन। त्यहाँ हामी जाँदाखेरि लिएर जाउँ त भन्दा सँगै जाउँ त भनेर हाम्रा सँगैका साथीहरू हुनु जसले काम गरिरहनु भएको थियो, त्यसले गर्दा
प्रभुज्यू, अब यो बजार यहाँको मतको कुरो के छ बढ्ने? तपाईँले चाहिँ कतिको आकलन छ? पहिलेभन्दा मत बढाउँछु भन्ने यही लाग्यो।
बढ्छ कि भन्ने लाग्छ मलाई।
बजार क्षेत्रतिर चाहिँ के छ अब? बजारतिर गणना हुँदैछ भरतपुर, तपाईँलाई के लाग्छ
मैले अब यही किसिमले मतरा अझै राम्रो हुन्छ कि भन्ने अपेक्षा मैले गरेको छु।
बजारतिरबाट झन् बढी अपेक्षा हो के?
सबैतिर राम्रो हुन्छ कि भन्ने अपेक्षा गरेको छु मैले पहिलाभन्दा।
जस्तो तपाईँ यो ठाउँमा चाहिँ अलिक दोस्रोमै रहनुहुन्थ्यो पहिला होइन, यो पटक चाहिँ तपाईँ पहिलो नै हुनुभयो यो ठाउँमा पनि।
यो।
जसरी इच्छा कामनामा तपाईँको अग्रता देखियो, यहाँ कार्यकर्ताहरू अन्य पार्टीका पनि सँगै राख्नु भएको छ भनेको छ, त्यो हिसाबले मुठभेड हुने सम्भावना देखिन्छ कि देखिँदैन बाहिर?
छैन छैन, त्यस्तो कहाँ छ र, हामी त्यस्तो सौहार्दपूर्ण छलफल गरेर बस्छौँ। सबै साथीहरू कति मतलब एउटा सौहार्दपूर्ण वातावरणमा हामीले बैठक बस्यौँ, त्यस्तो त कुनै गुन्जाइस सम्भावना केही छैन।